यो त बिउ हो, उन्नत जातको बिउ हो। अस्ति रोपिएको थियो, 84मा लहलाउँछ, हेर्नु होला, हेर्दै जानु होला, 84मा यो लहलाउँछ। किनकि यो कसैको रक्सी खाएर, कसैको जाँड खाएर हालिएको भोट होइन, कसैले दुई पैसा दिन्छ भनेर नोटको बिटो खल्तीमा कोचेर हालिएको भोट होइन, आफैले पसिना बगाएर गएर, आफैले पानी खाएर, आफैले खाजा खाएर, आफ्नो इमानका साथ छाती ठोकेर हालेको भोट हो, इमानको भोट हो, इमानको बिउ हो। यो बिउलाई 84सम्म लहलाउने बनाउँछौँ हामी। शिक्षामा व्यापार गर्ने मान्छेहरूलाई पार्टीबाट गलत ल्याएर निकाल्न सक्ने आँट चाहियो नि, छाती चाहियो नि, अनि सकिन्छ। कैयौँ कम्युनिस्ट नेताहरू छन्, विद्यालयमा लगानी गरेका छन्, शिक्षामा लगानी गरेका छन्, नीति निर्माण तहमा त्यसलाई प्रभावित पारेका छन्, स्वास्थ्यमा लगानी गरेका छन्, जनताको स्वास्थ्यमा खेलवाड गरेका छन्। त्यो खेलवाड गर्ने युगलाई अन्त्य गर्नको निमित्त हामी सबै चिज छोडेर आएका छौँ। मलाई थाहा छैन यी छोटा भेटघाटहरूमा, यी भेलाहरूमा, यी जमघटहरूमा उभिएर तपाईसँग यी मञ्चहरूमा कुराकानी गर्दा कति कुरा बुझाउन सकिन्छ, कति कुरा बुझाउन सकिन्न, मलाई थाहा छैन। र हामीलाई त हरेक चिज तातो तातो चाहिन्छ, भर्खरै चाहिन्छ। सरकारमा गयो भने किन सरकारमा गयो तिमीहरू पुरानै पार्टीसँग मिल्यौ भन्ने आरोप खेप्नुपर्छ। सरकारमा गइएन भने खै यिनीहरू त कुरा मात्र गर्दा रहेछन्, काम केही गर्दो रहेछन् भन्ने पनि खप्नुपर्छ। थाहा छैन यी आरोप, यी तीरहरूका बिचमा यो 4 वर्ष 84 कसरी कटाउँला मलाई थाहा छैन। तर मसँग छ भने आफ्ना साथीहरूको साथमा इमानको एउटा छाती छ, इमानले ठाडो पार्ने यो शिर छ। हृदय कहीँ कतै नबिकिकन विशुद्ध तपाईँको काखमा, तपाईँको माझमा ल्याएको छु। चुनावका बेलामा शिरमा हात राखेर तपाईँले दिनुभएको आशीर्वादलाई कसै सामु बेच्नेवाला छैन, कसैसम्म बन्दकी राख्नेवाला पनि छैन। म यही इमान्दारी बोकेर मात्र यो मैदानमा आएको छु। मसँग तपाईँलाई दिने खुसरा भाषण होइन, यही एउटा इमान मात्रै छ। अनेक गाली, लाञ्छना, चरित्र हत्या सहेर पनि, घिनलाग्दा मान्छेहरूका आरोपहरू सहेर पनि हामी अगाडि बढ्न तयार छौँ। के तपाईँहरू तयार हो? हामीलाई साथ दिन तयार हुनुहुन्छ? यसरी साथ दिँदा तपाईँले केही पनि गुमाउनु पर्दैन, केही पनि गुमाउनु पर्दैन, आफन्तजन गुमाउनु पर्दैन, प्रियजन गुमाउनु पर्दैन। आफ्नै काखमा, आमाको काखमा लडीबुडी गरे मात्र पुग्छ, मात्र विवेक प्रयोग गरिदिए पुग्छ। त्यही 2-4 मिनट मत हाल्दाखेरिको 2-4 मिनट यति बिन्ती गर्नको लागि हामी थाहा छैन कहाँ पुग्छौँ, के भन्छौँ, कतिवटा कुराहरूको सामना गर्छौँ, कति आरोपको सामना गर्छौँ। हुँदा हुँदा जसले लाखौँलाई, करोडौँलाई एक झड्कामा छोडेर लात हानेर निस्केका मान्छेहरू छौँ, तिनलाई लाख खायो, करोड खायो भनेर आरोप लगाउनसम्म भ्याउँछन्। अनि तिनको जवाफ दिएर हिँड्नुपर्ने हुन्छ। यहाँ केही गर्छु भन्नेले के पनि नगर्नेको जवाफ दिएर हिँड्नुपर्ने हुन्छ। कसैको धन्दा नै हुन्छ, खेती के भने कसैको धान उमार्ने हुन्छ, कसैको मकै रोप्ने हुन्छ, कसैको मुद्दा हाल्ने, खेती नै मुद्दा हाल्ने, पेसा के मुद्दा हाल्ने, व्यवसाय के मुद्दा हाल्ने, मुद्दा मात्र हाल्ने हिँड्ने। अनि एउटा मुद्दा झुन्डिरहेको हुन्छ, कहाँ कतिखेर के मिलाउनु पर्ने हुन्छ, त्यही मुद्दाले मान्छे लखेट्यो, सबैको टाउकोमा तरवार राख्यो, अनि सधैँ यो देशलाई व्यथितिको चाङमा अडाइराख्यो, आफ्नो स्वार्थ सिद्ध गर्यो। वर्षौँदेखि यही चलेको छ। फुटाइदिन्छन् कहिले ऊवादी भनेर, जुनसुकै वादी भए पनि के फरक पर्छ र जब नेपालवादी बन्न सकिन्न भने। हामी नेपालवादी हौँ। यो देशको माटोलाई सुहाउने, यो देशका लागि आवश्यक पर्ने नीतिहरू निर्माण गर्नका लागि योग्य सक्षम मानिसहरूलाई जम्मा गरेर राजनीतिक यात्रामा हिँडेका हौँ हामी। राजनीतिका ताता राता कुराहरूभन्दा पनि नेपाली जनताका आवश्यकताहरूलाई मध्यनजर राखेर नेपाली जनताका समस्या समाधान गर्नको निम्ति हामी आएका हौँ। हिजो पनि विदेशमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि काम गर्दै आएको मान्छे हुँ। यहाँहरूले देख्नुभएको छ, दुर्गममा अस्पताल बनाउनेदेखि लिएर अप्ठ्यारोमा परेका नागरिकलाई मद्दत गर्दै यो यात्रामा होमिएको मान्छे हुँ। त्यसैले चोक चोकमा उभिएर, गौडा गौडामा उभिएर एउटा एउटा आरोप लाउँछ, अर्को आरोप लाउँछ। म कतिजनाको, हाम्रो पार्टीले कतिजनाको मुख थुन्ने होला, कतिजनाको आरोपलाई सुन्ने होला। हाम्रो कुरा तपाईँसँग हो। तपाईँसँग यसरी प्रत्यक्ष उभिएर शिर ठाडो पारेर कुरा गर्न नसकेको दिन अनुहार देखाउने छैनौँ हामी। जुन दिनसम्म नेपाली जनतालाई अनुहार देखाउन सकिन्छ, जसले जे आरोप लगाए पनि केही छैन, दुईटा कान बनेको छ, एउटा सुन्न अर्को उडाउन, दुईटै कानको प्रयोग गर्ने हो। म तपाईँलाई त्यति मात्र भन्न चाहन्छु। भ्रम छर्नेहरूलाई अब क्वेसन्स गर्नुहोस्, कहाँबाट थाहा पाइस् भनेर सोध्नु होला। हामीले कसैको, कुनै विदेशीको, कसैको जुठो खानु परेको पनि छैन र यो पार्टी रहुन्जेलसम्म कसैको जुठोबाट यो पार्टी चल्दैन। नेपाली जनताको पसिनाबाट हामीलाई पारदर्शी रूपमा आएको चन्दा हाम्रा पार्टीका साथीहरूले आफ्नै दुःखले जम्मा गर्नुभएको पैसा बाहेक हामीलाई केही पनि चाहिँदैन। एक छाक खानाका लागि कसैको गुलाम बन्न हामीलाई स्वीकार्य छैन, कसैले आरोप लगाउँदैमा केही पनि हुनेवाला छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति धेरै आशा र उत्साहका साथ तपाईँहरू देशैभरिबाट जोडिनुहुन्छ, हाम्रा कुराहरू सुन्नका लागि आउनुहुन्छ। आफ्नो मनमा त्यत्रो पार्टी राख्नुभएको थियो, मनमा राखेको त्यो पार्टीलाई हटाएर यत्रो वर्षपछि तपाईँले गत निर्वाचनमा थाहा नदी नदी भए सुटुक्क घन्टी बजाउनु भएको छ नि, हामी त्यसको इज्जत गर्न चाहन्छौँ, हामी त्यसको कदर गर्न चाहन्छौँ। त्यो त बिउ हो, उन्नत जातको बिउ हो। अस्ति रोपिएको थियो, 84मा लहलाउँछ, हेर्नुहोला, हेर्दै जानु होला, 84मा यो लहलाउँछ। किनकि यो कसैको रक्सी खाएर, कसैको जाँड खाएर हालिएको भोट होइन, कसैले दुई पैसा दिन्छ भनेर नोटको बिटो खल्तीमा कोचेर हालिएको भोट होइन, आफैले पसिना बगाएर गएर, आफैले पानी खाएर, आफैले खाजा खाएर, आफ्नो इमानका साथ छाती ठोकेर हालेको भोट हो, इमानको भोट हो, इमानको बिउ हो। यो बिउलाई 84सम्म लहलाउने बनाउँछौँ हामी। त्यही बल बोकेर हामी आएका छौँ। कसैले सघाउनु पर्दैन, कसैको पछाडिबाट हामीलाई साथ चाहिएको पनि छैन। जुन दिनसम्म नेपाली जनताले माया गर्छन् तबसम्म हामी यसै गरी अगाडि बढ्न सक्छौँ। त्यो आँट छ, त्यो साहस छ। हामीले धेरै ठुलो कुरा केही पनि मागेका होइनौँ। बस आजको युगमा पनि धनीका मान्छेले आफ्ना छोराछोरीलाई चाहिँ नि गजबको विद्यालय पढाउन पाउने, उनका भविष्य चाहिँ बनाउन पाउने, गरिबका छोराछोरीले गुणस्तरीय शिक्षा पनि नपाउने, यो फरक हुनको लागि के बाधी हुनुपर्छ? कुनै बाधी हुनु पर्दैन। शिक्षामा व्यापार गर्ने मान्छेहरूलाई पार्टीबाट गलत त्याएर निकाल्न सक्ने आँट चाहियो नि, छाती चाहियो नि, अनि सकिन्छ। कैयौँ कम्युनिस्ट नेताहरू छन्, विद्यालयमा लगानी गरेका छन्, शिक्षामा लगानी गरेका छन्, नीति निर्माण तहमा त्यसलाई प्रभावित पारेका छन्, स्वास्थ्यमा लगानी गरेका छन्, जनताको स्वास्थ्यमा खेलवाड गरेका छन्। त्यो खेलवाड गर्ने युगलाई अन्त्य गर्नको निमित्त हामी सबै चिज छोडेर आएका छौँ। मलाई थाहा छैन यी छोटा भेटघाटहरूमा, यी भेलाहरूमा, यी जमघटहरूमा उभिएर तपाईँसँग यी मञ्चहरूमा कुराकानी गर्दा कति कुरा बुझाउन सकिन्छ, कति कुरा बुझाउन सकिन्न, मलाई थाहा छैन। र हामीलाई त हरेक चिज तातो तातो चाहिन्छ, भर्खरै चाहिन्छ। सरकारमा गयो भने किन सरकारमा गयो तिमीहरू पुरानै पार्टीसँग मिल्यौ भन्ने आरोप खेप्नुपर्छ। सरकारमा गइएन भने खै यिनीहरू त कुरा मात्र गर्दा रहेछन्, काम केही गर्दो रहेछन् भन्ने पनि खप्नुपर्छ। थाहा छैन यी आरोप, यी तीरहरूका बिचमा यो 4 वर्ष 84 कसरी कटाउला मलाई थाहा छैन। तर मसँग छ भने आफ्ना साथीहरूको साथमा इमानको एउटा छाती छ, इमानले ठाडो पार्ने यो शिर छ। हृदय कहीँ कतै नबिकिकन विशुद्ध तपाईँको काखमा, तपाईँको माझमा ल्याएको छु। चुनावका बेलामा शिरमा हात राखेर तपाईँले दिनुभएको आशीर्वादलाई कसै सामु बेच्नेवाला छैन, कसैसम्म बन्दकी राख्नेवाला पनि छैन। म यही इमान्दारी बोकेर मात्र यो मैदानमा आएको छु। मसँग तपाईँलाई दिने फुस्रा भाषण होइन, यही एउटा इमान मात्रै छ। यति इमान भए पुग्छ भने आउनुहोस्, यो यात्रामा सँगै जोडियौँ। यति इमान भए पुग्छ भने, किनकि यतिखेर एउटा भर्खरै जन्मिएको राजनीतिक दलको नेतृत्वकर्ताका रूपमा मसँग छ भन्नु यही इमान त छ। क्षमतावान केही साथीहरू छन् जो आफ्नो पेसा व्यवसाय सबै छोडेर अगाडि आएका छन्। हामी गर्छौँ, हामी सक्छौँ भनेर आएका छन्। डाक्टर सोनी वाग्ले जस्ता साथीहरू आउनुभएको छ, जसले विश्वास गर्नुभएको छ। उहाँहरूका लागि संसारका कुनै पनि ठाउँमा सुविधा सम्पन्न जीवन थियो। अन्य कैयौँ साथीहरू, भर्खरै डाक्टर तोसिमा कार्की एउटा भरभराउँदो युवा नेत्रीका रूपमा उहाँले प्रत्यक्ष निर्वाचित भएर देखाउनु भयो। कैयौँ अन्य हाम्रा सांसदहरू संसदमा देखिनु भएको छ। ती युवा सांसदहरूलाई देखेर नयाँ पुस्ताका साथीहरू भन्न थाल्नु भएको छ कि वाह, कस्तो हाम्रै जस्तो कुरा गर्ने पनि सांसद है, हाम्रै उमेरका पनि सांसद, भर्खरैका देखिने सांसद पनि हुँदा रहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सिङ्गो संसदकै सबैभन्दा कान्छी सांसद पनि निशा डागी पनि हामीसँग हुनुहुन्छ। सिङ्गो संसदकै सबैभन्दा कान्छी 25 वर्षकी युवती सांसद। सम्झाउनुहोस् त ती आमा बाबाहरूलाई जसले आफ्ना छोराछोरीहरूलाई बल्ल बल्ल पढाएर अब चाहिँ केही कमाएर, केही धन्दा गरेर, क्लिनिक खोलेर, अस्पतालमा गएर या विदेशै गएर पैसा कमाउँछन् होला भनेर दिन गनेर बसेका बाबाआमाहरू थिए नि, ती बाबाआमाहरूलाई सलाम गर्न चाहन्छु जसले आफ्ना छोरीहरूलाई राजनीतिको मैदानमा होमिन पठाए, जाओ छोरीहरू यो देश बनाओ भनेर पठाए नि, ती आमाहरूलाई सलाम, ती बाबाहरूलाई सलाम। बस हामीलाई यस्तै मान्छेहरू चाहिएको छ। अबको युद्ध, अबको द्वन्द्व, अबको क्रान्ति भनेको त्यो रातो र तातो र रगताम्य क्रान्ति होइन, निलो यस्ता हाम्रा पार्टीको झन्डा जस्तो निलो क्रान्ति पनि गर्न सकिन्छ। कसैले रुनु पर्दैन, कसैको काख नरित्याइकन पनि एउटा क्रान्ति गर्न सकिन्छ नि। म त्यही बिन्ती बचाउनको लागि गोर्खा आएको हुँ। गोर्खाको इतिहास रक्तरञ्जित छ।
गर्विलो पनि छ। म त्यो इतिहासको मानमर्दन गर्ने हैसियत पनि राख्दिनँ, त्यो मेरो कुनै नियत पनि छैन, म त्यो गर्न पनि चाहन्न। इतिहासका हरेक कालखण्डप्रति गर्व छ, हामीले गर्व गर्नुपर्छ। इतिहासलाई भुल्ने काम, तोड्ने मोड्ने काम हामीले गर्नु हुँदैन, सकिँदैन। तर इतिहास पढ्ने मात्र चिज होइन, रच्ने चिज पनि हो। हामीले रचना गर्न सक्ने ताकत पनि राख्नुपर्छ। त्यही इतिहास रचना गर्न सक्ने ताकत बोकेर तपाईँको मद्दत माग्नका लागि घाम पानी झरी हुरी आँधी हिउँ बर्खा हिलो धुलो मैलो केही पनि नभनिकन हामी दिनरात दौडिएका छौँ, खटिएका छौँ। शरीरमा दिनमा 10 पटक पसिनाको धारा बहन्छ, शरीरमै पसिना सुक्छ, घाँटी सुक्छ, आउँछौँ, बोल्छौँ, भन्छौँ, आफ्ना कुराहरू राख्छौँ। बस त्यही एउटा क्रान्तिको अपेक्षा गरेका छौँ। तपाईँ हामीले सुन्दै आएको क्रान्ति कति भयावह छ हेर्नुहोस् त। त्यो क्रान्ति भन्ने शब्दमा कैयौँ आमाहरूले आफ्नो काख रित्याउनु भएको छ, कैयौँ दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, कैयौँ छोराछोरीहरू टुहुरा भएका छन्, बाआमाहरू निसन्तान हुनु परेको छ, घरबारहरू रित्तिएका छन्। आज पनि यो देशका कैयौँ कान्लाहरूमा रगतका टाटाहरू अझै पनि हालै छन् होला। क्रान्ति त्यति भयावह र डरलाग्दो थियो, तर त्यसले परिणाम दिन सकेको भए, आम नेपाली जनतामा खुसी दिन सकेको भए, नेपालमै भविष्य खोज्न सक्ने उद्योग कल कारखानाहरू खुलेको भए, बाटाघाटाहरू बनेको भए, औद्योगिक नगरहरू बनेको भए, शिक्षामा गुणस्तर भएको भए, अस्पतालमा उपचार गर्न पाएको भए वाह भन्न सकिन्थ्यो, गर्व गर्न सकिन्थ्यो। ठिकै छ, परिवर्तन भनेको कोटी होम लाएर आउने होइन। संसारका धेरै देशले युद्धबाट नै परिवर्तन हासिल गरेका छन्, हामीलाई ठिक छ भन्नुहुन्थ्यो। तर आज हामीले कुन अवस्था सृजना गर्न पाएका छौँ? आज जनताको मत लिएर, जनताको बलिदानी लिएर राजनीतिमा यो देश परिवर्तन गरेर आउँछु भन्नेहरू र तिनका सन्तान आज डुङ डुङ ती गनाएका छन्। देशको परिवर्तनका लागि जेल गएका नेताका छोराछोरीहरू सुशासन हुने हो भने फेरि जेल जान्छन्। बाबुआमा देश परिवर्तन गर्नका लागि यिनीहरू तस्करका नाइके बनेर जेल जान्छन्। आज त्यो अवस्था सिर्जना भएको छ। यस्तो बिचमा आउनुहोस् क्रान्ति गरौँ, आउनुहोस् परिवर्तन गरौँ भनेर कसरी भन्ने होला? तर पनि भन्ने आँट र साहस बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आएको छ। म गोर्खामा उभिएको छु। आउनुहोस् अब त्यस्तो क्रान्ति गरौँ जहाँ कुनै आमाले आफ्नो कोख रित्याउनु पर्ने छैन, कुनै महिला दिदीबहिनीले आफ्नो सिन्दुर पुछ्नु पर्ने छैन, कुनै बा आमाहरूले आफ्ना सन्तानलाई बलिवेदीमा होम्नु पर्ने छैन। कान्लाहरूमा रगतका टाटाहरू होइनन्, कान्लाहरूमा हामीले उब्जनी गर्ने अन्नहरू उब्जनेछन्। हामी त्यस्तो क्रान्ति गर्न सक्छौँ। रेलिङहरू भाँच्न पर्दैन, ढुङ्गा हिर्काउनु पर्दैन, कसैको टाउको फोड्नु पर्दैन, कसैलाई रेट्नु पर्दैन। हामी त्यस्तो क्रान्ति गर्न सक्छौँ। मात्र 5 वर्षमा एकपटक विवेक प्रयोग गर्ने त्यो एउटा क्रान्ति गर्न हामी तयार हो। यदि हामी तयार हो भने हामी यो मैदानमा 101 मान्छे बोकेर आउँछौँ। तपाईँले केही पनि गर्नु पर्दैन, 101 मान्छे बोकेर हामी आउँछौँ नि। अनेक गाली लान्छना चरित्र हत्या सहेर पनि, घिनलाग्दा मान्छेहरूका आरोपहरू सहेर पनि हामी अगाडि बढ्न तयार छौँ। के तपाईँहरू तयार हो? हामीलाई साथ दिन तयार हुनुहुन्छ? यसरी साथ दिँदा तपाईँले केही पनि गुमाउनु पर्दैन, केही पनि गुमाउनु पर्दैन, आफन्तजन गुमाउनु पर्दैन, प्रियजन गुमाउनु पर्दैन। आफ्नै काखमा, आमाको काखमा लडीबुडी गरे मात्र पुग्छ, मात्र विवेक प्रयोग गरिदिए पुग्छ। त्यही 2-4 मिनट मत हाल्दाखेरिको 2-4 मिनट यति बिन्ती गर्नको लागि हामी थाहा छैन कहाँ पुग्छौँ, के भन्छौँ, कतिवटा कुराहरूको सामना गर्छौँ, कति आरोपको सामना गर्छौँ। हुँदा हुँदा जसले लाखौँलाई करोडौँलाई एक झड्कामा छोडेर लात हानेर निस्केका मान्छेहरू छौँ, तिनलाई लाख खायो करोड खायो भनेर आरोप लगाउनसम्म भ्याउँछन्। अनि तिनको जवाफ दिएर हिँड्नुपर्ने हुन्छ। यहाँ केही गर्छु भन्नेले के पनि नगर्नेको जवाफ दिएर हिँड्नुपर्ने हुन्छ। कसैको धन्दा नै हुन्छ, खेती के भने कसैको धान उमार्ने हुन्छ, कसैको मकै रोप्ने हुन्छ, कसैको मुद्दा हाल्ने, खेती नै मुद्दा हाल्ने, पेसा के मुद्दा हाल्ने, व्यवसाय के मुद्दा हाल्ने, मुद्दा मात्र हाल्ने हिँड्ने। अनि एउटा मुद्दा झुन्डिरहेको हुन्छ, कहाँ कतिखेर के मिलाउनु पर्ने हुन्छ, त्यही मुद्दाले मान्छे लखेट्यो, सबैको टाउकोमा तरवार राख्यो, अनि सधैँ यो देशलाई व्यथितिको चाङमा अडाइराख्यो, आफ्नो स्वार्थ सिद्ध गर्यो। वर्षौँदेखि यही चलेको छ, हालिरहन्। तर नेपाली जनताको मुद्दालाई शिरमा राखेर हिँडेका हामीलाई अरू कुनै मुद्दासँग केही पनि लिनु पनि छैन, दिनु पनि छैन, निरन्तर लागि पर्नेछौँ। बस तपाईँहरूबाट यति अपेक्षा राखेका छौँ हामीले। हामी बारम्बार तपाईँहरूसँग जोडिनेछौँ। हो के आला खाँचा साथीहरू अवश्य पनि छन् होला, उनीहरूलाई राजनीतिको त्यो दाउपेच पनि आउँदैन। भोट किन्नका लागि त गाउँभरिका भट्टीको बिल तिर्दिनुपर्छ रे। तर मलाई माफ गर्नुहोला, आज नै म 4 वर्ष अगाडि अग्रिम रूपमा माफ माग्न आएको छु।
कि मेरा पार्टीका साथीहरूले कुनै पनि भट्टीको बिल तिरेछन् भने तिनलाई यो गाउँमा भोट नदिनु होला, कहिले पनि भोट नदिनु होला। म भट्टीको बिल तिरेर उठ्ने उम्मेदवारको पक्षमा आजीवन खडा हुन सक्दिनँ, चाहे त्यो मेरो आफ्नै उम्मेदवार किन नहोस्, चाहे मेरो आफ्नै पार्टीको मान्छे किन नहोस्, त्यो सम्भव छैन, हामी त्यसो गर्न सक्दैनौँ। तर होइन, यो मुलुकका लागि आवश्यक मान्छे जुनसुकै पार्टीमा छ, हामीलाई यो यात्राका लागि चाहिन्छ भने आउनुहोस्। तपाईँ हिजो हँसिया हथौडा थमाउनुहुन्थ्यो कि रुखको छारीमा बस्नुहुन्थ्यो कि घाम ताप्नुहुन्थ्यो, जे गर्नुभए तापनि यो घन्टी तपाईँका लागि तयार पारेर राखेको छु। आउनुहोस्, चुनाव लड्नुहोस्, जनताको मन जित्नुहोस्, मत जित्नुहोस्, जनताका लागि काम गर्नुहोस्। फेरि काम गर्न सक्नु भएन भने संसद भए पनि सांसद भए पनि तपाईँलाई हामी फेरि बाहिर निकाल्न सक्छौँ। किनकि एउटा युग पर्खेर नेपाली जनताले आशा र भरोसाका साथ हामीलाई हेरेका छन्। कसैलाई धोका दिने अधिकार छैन, जो कोहीले धोका दिन्छ उसलाई हामी ढोकाबाट बाहिर निकाल्न तयार भएर बसेका छौँ। एउटा व्यक्ति बनाउनका लागि छेडिएको अभियान होइन, एउटा पार्टी बनाउनका लागि हिँडेका मान्छेहरू हामी होइनौँ। मुलुकलाई एउटा परिवर्तनमा लिएर जानको निमित्त र क्षमतावान मान्छेहरूलाई जोडेर लिएर जाने अभियानमा हामी जोडिएका हौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावका बेलामा केही जमघट गर्न पाएँ, आफ्ना उम्मेदवार समक्ष, आफ्ना उम्मेदवार तपाईँ समक्ष राख्ने छोटो अवसर पाएँ। त्यतिखेर त समय थिएन, बेलै भएन, को हो चिन्नै पाइएन, कस्तो हो चिन्नै पाइएन, घन्टीबारे बुझ्नै पाइएन भन्ने तपाईँलाई लागेको थियो होला। तैपनि थोरै बिउका रूपमा तपाईँले हामीलाई आशीर्वाद दिनुभएको हो। अब त करिब 4 वर्ष अगाडि तपाईँको दैलोमा हात जोड्दै म आएको छु। अब त यो देश बचाउनुहोस्, अब त गोर्खा बचाउनुहोस्, अब त समय छ। यो बिचमा कैयौँ हाम्रा मतदाताहरूलाई हामीले विदेश पठाउनु पर्ने दृश्य ठुलो ठुलो हेर्नुपर्नेछ। मलाई थाहा छ, प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो देश छोड्नेहरूको लर्को लागेको छ। मानिसहरू यसरी यो देश छोडिरहेका छन् कि मानौ यहाँ युद्ध भइरहेको छ। युद्धग्रस्त देशहरूबाट कतिखेर भागौँ भनेर जसरी मान्छेहरू लाइनबद्ध भएर तछाड मछाड गरिरहेका छन् नि, हो, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य त्यस्तै छ। न यो देशमा कुनै युद्ध भइरहेको छ, तर पनि मान्छेहरू भागेको दृश्य त्यस्तो छ। थाहा छैन 84 सालसम्म हामीले हाम्रा कति मतदातालाई गुमाउनु पर्ने होला। तर हामीले सुरुवाती दिनदेखि विदेशमा रहेका नेपालीहरूले पनि आफ्नो भविष्य छान्न पाउनुपर्छ, मताधिकार सुरक्षित हुनुपर्छ भनेर आवाज उठाउँदै आएका छौँ र त्यो आवाज अब चाँडै नै संसदमा विधेयकका रूपमा आउँदैछ भन्ने हामीले थाहा पाएका छौँ। त्यसमा जोरदार उभिनका लागि म अनुरोध गर्न चाहन्छु। यो देशले राम्रा नीति निर्माता पायो भने यो देश स्वर्ग बन्न सक्छ। कृषिको सम्भावना, पर्यटनको सम्भावना, औद्योगिक नगरीको सम्भावना, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा जनतालाई दिन सक्ने सेवाका सम्भावना, अथाह सम्भावना यो देशमा छन्। मात्र क्षमतावान मान्छेहरूलाई हामी राजनीतिमा लिएर जान चाहन्छौँ। यो होइन कि राजनीतिमा गएर जित्न पाएको छैन, एउटा जनप्रतिनिधि हुन पाएको छैन, भाइ भतिजाका नाममा कम्पनी खोलेर स्काभेटर किन्ने, टुच्च टुच्च खन्ने, ठेक्कापट्टा पाउने, पहाड फोड्ने, ठेक्का पार्ने, मन्दिर बनाउने, यो बनाउने, त्यो बनाउने, भवन बनाउने, गेट बनाउने, ठेक्कापट्टा पार्ने, आफन्तहरूलाई पोस्ने, गुन्डाहरूलाई चाहिँ नि कमिसन दिने अनि त्यसै गरी पार्टी चलाउने नीतिले देश बन्दैन। क्षमतावान मान्छे, यो देशका लागि काम लाग्ने मान्छे छान्ने जिम्मा अब तपाईँलाई हामी सुम्पिँदैछौँ। गोर्खामा कस्ता मान्छे चाहिन्छ भन्ने कुरा तपाईँले निर्णय गर्ने हो, केन्द्रमा बसेर कुनै नेताले निर्णय गर्ने होइन। गोर्खालाई माया गर्ने मान्छे तयार पारेर राख्नुहोस्। ती साथीलाई घन्टी चुनाव चिन्ह दिन हामी तयार छौँ। तपाईँले भोट दिएको प्रारम्भिक निर्वाचन मार्फत तपाईँले जसलाई छान्नुभयो, हाम्रो पार्टीको उम्मेदवार उही हुन्छ। पैसाको ब्रिफकेस बोकेर नेता किन्न हिँडेको मान्छेलाई हामी हाम्रो पार्टीको ढोकाभित्र कहिले पनि छिर्न दिँदैनौँ। तर देश बनाउने र गोर्खा बनाउने सपना बोकेको मान्छे छ भने भन्नुहोस्, हामी उसलाई घरमै गएर स्वागत गर्न तयार भएर बसेका छौँ। म यति भन्नका लागि आज गोर्खा आएको छु। यस पछाडि बन्द सत्र सुरु हुन्छ। यहाँ उपस्थित हुनुभएका कैयौँ साथीहरू त केवल आजको कार्यक्रममा के कुरा गर्दा रहेछन् यिनले भन्ने सुन्न मात्र पनि आउनुभएको छ होला। तर यो सुन्दा सुन्दै साँच्चै नै म पनि यो अभियानमा जोडिनुपर्छ होला भन्ने तपाईँलाई लागेको छ भने आउनुहोस्। केही बेरपछि बन्द सत्र सुरु हुन्छ, भेला सुरु हुन्छ। यो भेलाले चयन गर्छ। म काठमाडौँ।